हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि welcome छ कक्षाको क्लासमा। मेरो नाम चाहिँ सौरभ आचार्य र मैले तिमीहरूलाई चाहिँ म्याथ पढाउँछु। र हामीले हिजोको क्लाससम्म एभरेजलाई कम्प्लिट गरिसकेको छौँ। आजको क्लासमा हामी गर्दैछौँ एज। एज भनेको के हो त? ल ठिक छ, धेरै टाइम नलैकन हामी कन्टेन्टमा छिरिहालौँ है, किनभने अरू बाँकी टाइमहरू अरू अरू क्लासहरूमा टिप्सहरू त हामी गो विथ the flow पढ्दा पढ्दै लिइहाल्छौँ। ल एज, ल हेर, एज पढाउने भनेको छ, पास्ट प्रेजेन्ट फ्युचर लेखाएको छ, इङ्ग्लिस पढाउन लायो कि हो मास्टरले भनेर नसोच, ठिक छ। मैले पढाउन लागेको एज नै हो। र एजबाट अब कस्तो हुन्छ, म्याथको क्वेसन सल्भ गर्ने फरक फरक तरिका हुन्छ के, फरक फरक सरहरूको फरक फरक तरिका हुन्छ, डिफ्रेन्ट वेबाट सल्भ गर्न सकिन्छ। र मैले जहिले पनि त्यही तरिका सिकाउँछु जुन मेजोरिटी अफ क्वेसनमा एप्लाई गर्न सकिन्छ र मेजोरिटी अफ स्टुडेन्टलाई बुझ्नको लागि सजिलो हुन्छ। त्यही भएर अलवेज म के भन्छु, तिमी एजको क्वेसन सल्भ गर्दैछौ भने प्रेजेन्ट एजलाई चाहिँ एक्स मान्ने कोसिस गर, ठिक छ। के गर्ने? प्रेजेन्टलाई एक्स मान्ने। प्रेजेन्टलाई एक्स मानेपछि हामीलाई फाइदा के हुन्छ भने, हामीलाई यदि फ्युचर एजमा जानु पर्यो भने हामीले के गर्ने? प्रेजेन्टबाट प्लस गरिदिने। के गर्ने? प्रेजेन्टबाट प्लस गरिदिने। यदि पास्टमा जानु पर्यो भने प्रेजेन्टबाट माइनस गरिदिने, ठिक छ। प्रेजेन्ट एज छ, पास्ट एज हामीलाई सोधिरहेको छ, प्रेजेन्टबाट पास्टमा जान पनि सजिलो भयो, प्रेजेन्टबाट फ्युचरमा जान पनि सजिलो भयो। फर्स्ट पोइन्ट, ठिक छ। दुईटा पोइन्ट भन्छु एजमा, दुईटा पोइन्ट क्लियर भयो भने एज सकियो, ठिक छ। एज खासै त्यति गाह्रो होइन के, तिमीहरूले एजको क्वेसन एज नजानेर भन्दा पनि इङ्ग्लिस नजानेर बिगार्छौ के, बुझ्यौ नि, ल्याङ्ग्वेज नबुझेर। ल फर्स्ट क्वेसन क्लियर छ नि, के गर्ने? प्रेजेन्टलाई एक्स मान्ने, प्रेजेन्टलाई एक्स मानेपछि प्रेजेन्टबाट फ्युचरमा जान प्लस गरिदिने, प्रेजेन्टबाट पास्टमा जान माइनस गरिदिने। फेरि एक्स त पास्ट हो, प्रेजेन्ट कहाँ माने भन्न नथाल्नु। ल सेकेन्ड पोइन्ट। अब सेकेन्ड पोइन्टमा जानुभन्दा अगाडि एउटा क्वेसन सोध्छु, सबैजनाले इन्स्ट्यान्टली आफ्नो माइन्डमा एन्सर निकाल है, ठिक छ। मेरो उमेर 20 वर्ष हो, ठिक छ। मेरो उमेर 20 वर्ष हो, मेरो बहिनीको उमेर मेरो उमेरको ठ्याक्कै आधा छ भने म 100 वर्ष पुग्दा मेरो बहिनीको उमेर कति हुन्छ? ल कतिजनाको माइन्डमा लाग्यो होला 50, ठिक छ। अप्सन एमै 50 हुन्छ एक्जाममा, यस्तै क्वेसन आउँछ। तिमीहरू ढुक्क भएर बस्छ, गाह्रो क्वेसन एक्जाममा आउँदै आउँदैन, एकदम इजी क्वेसन आउँछ, तर चिप्लाउने क्वेसन आउँछ। र प्रायः जसो म तिमीहरूलाई पछिका क्लासहरूमा नभए बिचबिचमा एमसिक्यू सल्भिङ टेक्निकहरू पनि भनौँला। प्रायः जसो टिचरले क्वेसन काट्दाखेरि पनि कसरी काट्छ भन्दा विद्यार्थी कहाँनिर मिस्टेक गर्छ भन्ने कुरा टिचरलाई थाहा हुन्छ, अनि त्यो मिस्टेक गरिसकेपछि के एन्सर आउँछ अप्सन एमै राखिरहेको हुन्छ कि। प्रायः जसो भनेको छु, सधैँ भनेको छैन नि, फेरि अप्सन एमा एन्सर निकालेर पनि यो त रङ निकाल्छ भनेर राइटलाई पनि रङ नहानेर अर्को हानेर आउला, त्यो होइन, प्रायः जसो त्यो गर्छ। अनि विद्यार्थीले 50 निकाल्छ, माइन्डमा 50 आयो, अप्सन एमै 50 देख्छ, यस मिल्यो भन्दै अप्सन ए लगाउँछ, आउँछ। अनि रियल इक्जाम जब इक्जाम हलबाट बाहिर निस्किन्छ, रिजल्ट आउँछ, त्यसपछि उसले भन्छ एक्सपेक्टेड भन्दा लास्टै कम मार्क्स आयो, किनभने यस्तै क्वेसनमा चिप्लिरहेको हुन्छ स्टुडेन्ट, ठिक छ। हेर मैले के भनेको थिएँ, म 20 वर्ष हुँदाखेरि मेरो बहिनीको उमेर कति भनेको थिएँ? आधा भनेको थिएँ। आधा भन्नुको अर्थ बहिनीको उमेर कति? 10 वर्ष। भनेपछि म 100 वर्ष हुँदाखेरि बहिनीको उमेर कति भनेर सोधेको थिएँ। ल हेर, म 20 वर्ष हुँदा बहिनीको उमेर 10 वर्ष, कति वर्षको ग्याप छ? 10 वर्षको ग्याप छ। भनेपछि म 100 वर्ष हुँदा पनि मेरो बहिनी र म बीच 10 वर्षको नै ग्याप हुनुपर्छ, किनभने म अहिले मेरो दाईभन्दा 3 वर्षले कान्छो छु भने अबको 3 वर्षपछि दाई बराबर हुन्छु र हुँदैन। अबको 3 वर्ष होस्, 10 वर्ष होस्, 50 वर्ष होस्, म मेरो दाईभन्दा 3 वर्षले नै कान्छो हुन्छु। सेकेन्ड पोइन्ट त्यही हो, age difference is always constant. Age difference के हुन्छ? Always constant. ल ठिक छ, यति दुईटा पोइन्ट क्लियर छ कि छैन? यति दुईटा पोइन्ट क्लियर छ भने अब एज सकियो भन्ने बुझ्दा हुन्छ, ठिक छ। हामी अब क्वेसन सल्भिङ प्याटर्नमा जान्छौँ, क्वेसन सल्भिङ टेक्निकमा जान्छौँ, त्योबाट हामीहरूले क्वेसन सल्भ गर्दै गर्दा अरू नयाँ थप कुराहरू सिक्दै जान्छौँ। ल फर्स्ट क्वेसन हेर, द बेसबाट स्टार्ट गर्दैछु है। The sum of present age of Ram, Shyam and Hari is 70 years. What was their total 3 years ago? ल हेर, First question, the sum of present age of Ram, Shyam and Hari is 70 years. तीनजना साथी छन् राम, श्याम र हरि, राष्ट्रिय पात्र हुन्। अझ स्पेसल्ली हाम्रो यो राम त सधैँ भात खाने, जहाँ पनि भात खाइरहन्छ, म्याथमा भरि धन्न भात खाँदैन। ल, राम, श्याम र हरिको प्रेजेन्ट एजको सम कति छ? 70 इयर्स छ। What was their total 3 years ago? 3 वर्ष पहिले उनीहरूको टोटल एजको सम कति थियो भनेर सोधेको छ। अहिले 70 हो, ठिक छ। 3 वर्ष पहिले अहिले रामको उमेर जति छ त्योभन्दा 3 कम हो कि होइन? हो। 3 वर्ष पहिले श्याम पनि 3 कम हो, 3 वर्ष पहिले हरि पनि 3 कम हो। भनेपछि टोटल कति कम हुने भयो? टोटल कति कम हुने भयो? राम 3, श्याम 3, हरि 3, टोटल 3 3 जा 9 कम हुने भयो। अहिलेको टोटल 70 हो भने 3 वर्ष पहिलेको टोटल के हुनु पर्यो? 70मा 9 कम हुनु पर्यो। कति हुने रहेछ answer? 61। So the correct answer is 61 years, ठिक छ। 61मा 9 जोड्दा 70। बुझ्यो कि बुझेन? ल, यो क्वेसन बुझ्यो नि सबैले यो क्वेसन, ठिक छ। इजी छ, बेसबाट स्टार्ट गरेछौँ, ठिक छ। ल, नेक्स्ट क्वेसनमा जाउँ। ल हेर, फाइन्ड their present age. अहिले मैले अप्सन बिना नै क्वेसन सल्भ गरिदिरहेको छु ताकि इक्जाममा के हुन्छ, हामीलाई अप्सन पनि हुन्छ, हामीले अप्सनको साथमा हामीले गर्न सक्छौँ इक्जाममा। ल हेर, father is twice of his son. बुवाको उमेर कति छ? प्रेजेन्ट भनिरहेको छ, तिमीहरूले ल्याङ्ग्वेज पनि बुझ्छौ, इज भनिरहेको छ, प्रेजेन्ट हो। बुवाको उमेर सनको भन्दा डबल छ। He was thrice of his son, छोरो भन्दा 3 गुणा थियो। 16 इयर्स अगो, कहिले? 16 वर्ष पहिले। कहिले? 16 वर्ष पहिले। फाइन्ड their present age, अहिलेको एज पत्ता लगा भनेको छ। ल हेर, अब यसलाई तिमीहरूले एक्स र वाइ दुईटा भेरिएबल मानेर पनि गर्न सक्छौ हो, तर म सकभर दुईटा भेरिएबल मान्दैन, एउटा मात्रै भेरिएबल मानेर गर्छु। किनभने दुईटा भेरिएबल मानेपछि दुईटा इक्वेसन बन्छ, दुईटा इक्वेसन बनेपछि दुईटा इक्वेसनलाई सल्भ गर्न अलिकति भए पनि बढी टाइम लाउँछ, त्यही भएर एउटा भेरिएबल मान्छु, धेरै टाइम लाउँदैन। ल हेर, father is twice of his son भनेको छ, त्यही भएर मैले सनलाई एक्स मान्छु, ठिक छ। प्रेजेन्टलाई एक्स मान्ने मैले भनेको हो, जहाँ जहाँ एक्स मानिरहेको हुन्छु प्रेजेन्टलाई मानिरहेको हुन्छु। यदि कतै पास्ट र फ्युचरलाई मान्नु पर्यो भने साइडमा पास्टको फ्युचरको भनेर लेख्छु है, नत्र प्रेजेन्ट हो भन्ने बुझ। सनको प्रेजेन्ट एजलाई एक्स, फादरलाई किन एक्स मानेन भन्दा फादरलाई एक्स मानेपछि सन के हुन्छ? एक्स डिभाइडेड बाई 2 हुन्छ। डिभाइडमा आयो, डिभाइडमा आएपछि क्वेसन सल्युसन गर्दाखेरि एक स्टेप भए पनि बढी गर्नुपर्छ, अलिकति भए पनि कम्प्लेक्स बन्छ। हामीले कम्प्लेक्स गराउने होइन, सिम्पल गराउने हो। त्यही भएर सनलाई एक्स माने, सनलाई एक्स मान्दा फादर हुने के? 2x present as, ठिक छ। अब हेर के भनेको छ, 16 इयर्स अगो, 16 वर्ष पहिले, फ्युचर कि पास्ट? पास्ट, प्लस कि माइनस? माइनस। सन अहिले एक्स छ, 16 वर्ष पहिले एक्स माइनस 16, फादर अहिले 2x छ, 16 वर्ष पहिले 2x minus 16, ठिक छ। यसरी ब्राकेट राख्न नबिर्सिनु, ठिक छ। किनभने दुइटैमा ब्राकेट राख्न भने तिमीहरू ब्राकेट राख्न बिर्सिन्छौ, अनि त्यसपछि डाइरेक्ट के गर्छौ थाहा छ? थ्राइस अफ his सन, यहाँ 3ले मल्टिपल गर्छौ, सक्यो। अनि त्यसपछि के हुन्छ थाहा छ? यो गरेपछि child is a father of man आउँछ, बुझ्यौ नि? भन्नुको अर्थ छोराको उमेर बाउको भन्दा बढी आइदिन्छ, त्यही भएर एकदम ख्याल गर्नु। अनि कोही कोहीले 3 यता राखिरहेको हुन्छन् फेरि। अब हेर, सनको थ्राइस भनेको छ भने सनको एजलाई 3ले मल्टिपल गर्ने हो, बुझ्यो नि? भनेपछि सनतिर राख्ने। यो केसमा पनि के हुनसक्छ? Child is a father of man आउन सक्छ, त्यही भएर ख्याल गर्नु। अब हेर, अब मल्टिपल गरेर खोल्देऊ, 3x minus 16 तिया 48 is equals to 2x minus 16 भयो, ठिक छ। 3x मा 2x जाँदा x भयो, x को भ्यालु 48 माइनस 16 आउँछ, that is equals to 32, ठिक छ। x को भ्यालु 32 आयो, हामीलाई तिनीहरूको प्रेजेन्ट एज सोधेको छ। x हामीले सनलाई मानेको हो, सनको उमेर 32 आयो, फादरलाई 2x, 2 into 32 is equals to 64 आयो फादर, ठिक छ। हामीले दुइटैको एज निकाल्यौँ, हामीलाई अब जसको पनि सोधिन सक्छ, हामीले निकालिदिन सक्छौँ। ल, क्लियर छ नि? क्लियर छ कि छैन भन? ल ल, अब नेक्स्ट क्वेसन गर्छु, नेक्स्ट क्वेसन, ठिक छ। यस्तै यस्तै क्वेसन गर्छौँ क्या हामीले सबै प्रकारको क्वेसन गर्छौँ, नआत्यो है। त्यही भएर तिमीहरूलाई बेसदेखि मैले कम्प्लेक्ससम्म लान्छु।
Ram is 3 times of his brother Milan. रामको उमेर मिलनको भन्दा 3 गुणा छ भनेपछि हामीले यहाँ के गर्छौँ? मिलनको एजलाई एक्स मान्छौँ, ठिक छ। मिलनको प्रेजेन्ट एजलाई एक्स मान्यौँ भने राम के हुने? 3x हुने, ठिक छ। यो प्रेजेन्टलाई मानेको हो। आफ्टर 4 इयर्स भनेको छ। आफ्टर 4 इयर्स भने फ्युचर कि पास्ट? फ्युचर। फ्युचर हो भने प्लस कि माइनस? प्लस। मिलन अहिले एक्स छ, 4 वर्षपछि एक्स प्लस 4 हुन्छ। राम अहिले 3x छ, 4 वर्षपछि 3x plus 4 हुन्छ, ठिक छ। अब हेर के भनेको छ, he will be twice of his brother, यानि कि राम उसको भाइ मिलनको डबल हुन्छ भनेको छ। भाइ मिलनको डबल हुन्छ राम, ठिक छ। इक्वल गर्न पाइयो यता 2 ले मल्टिपल गरेर, 2x plus 4 2 जा 8 is equals to 3x plus 4 भयो। 3x मा 2x जाँदा x भयो is equals to 4। x को भ्यालु के आयो? 4 आयो। सो the answer is 4 भनेर यसरी भावनामा बहकिएर धेरै विद्यार्थीले एन्सर लगाउँछौ, किनभने x को भ्यालु 4 आयो, अप्सन एमै 4 देख्छौ, खुसीले गदगद हुँदै भावनामा बहकिएर तिमीहरूले 4 लगाउँछौ। यसरी भावुक नहुने, ठिक छ। राम्रोसँग क्वेसन पढ्ने। हेर त के भनेको छ, find the present age of Ram. रामको अहिलेको उमेर सोधेको, तिमीहरूलाई जे पनि सोध्न सक्छ, रामको अहिलेको अथवा रामको पहिलेको, रामको पछिको, जे पनि सोध्न सक्छ। प्रेजेन्ट निकालेपछि पहिले पछि जेसुकै सोधोस् हामी जान्न सक्छौँ, तर तिमीहरू केयरफुल के हुने, क्वेसन राम्रोसँग पढ्ने, के दिएको छ र के सोधेको छ, ठिक छ। हामीलाई सोधेको के हो? Present age of Ram. हामीले निकाल्यौँ एक्सको भ्यालु 4, एक्स केलाई मानेको हो? मिलनलाई, मिलनको प्रेजेन्ट एजलाई भनेपछि रामको प्रेजेन्ट एज के हुने? 3 times 4 is equals to 12 हुने। रामको प्रेजेन्ट एज कति हुने? 12। So the correct answer is option B 12। ल अघि भर्खर मास्टरले अप्सन दिन्न भन्थ्यो, अहिले अप्सन दियो, के गर्न लायो यसले भन्ने लाइरा होला। हेर के गर्न लाहो भन्दा मैले यहाँ चाहिँ तिमीहरूलाई अर्को टेक्निक पनि सिकाइदिन लागेको, ठिक छ। जस्तै तिमीहरूलाई एजको क्वेसन सल्भ गर्दा होस् या हेड एन्ड लेगको क्वेसन सल्भ गर्दा होस्, बुझ्यो नि, यिनी क्वेसनहरू सल्भ गर्दाखेरि यदि तिमीहरूलाई इक्वेसन बनाउन आएन भने के गर्ने थाहा छ? छोडिदिने, नछोड्ने, अप्सनबाट चेक गर्ने, हिट एन्ड ट्रायल मेथड, ठिक छ। अप्सनबाट चेक गर्दाखेरि हामीले एन्सर मिलाउन सक्छौँ के एजको क्वेसन, त्यही भएर छोडेर चाहिँ आउने होइन। अब कसरी चेक गर्ने त्यो तरिका पनि सिकाइदिन्छु, त्यो बेनिफिट छ तिमीहरूलाई कक्षामा पढेको, ठिक छ। कसैले सिकाउँदैन तिमीहरूलाई एमसिक्यू कसरी सल्भ गर्ने, हिट एन्ड ट्रायल मेथड कसरी गर्ने, कसरी इक्जाम एपियर हुने, बुझ्यो नि, यो कुराहरू पढाउँदैन। कन्टेन्ट मात्रै पढेर पनि हुँदैन, ठिक छ। त्यो कन्टेन्टलाई डेलिभर गर्ने तरिका पनि जान्नुपर्छ के। इक्जाममा धेरै पढेर नाम निस्किने होइन, पढ्ने तरिका साइन्टिफिक हुनु पर्यो र पढेको कुरा सही तरिकाले एप्लाई गर्न सक्नु पर्यो, अनि बल्ल नाम निस्किन्छ। ल हेर, अब हिट एन्ड ट्रायल मेथड गर्दैछौँ भने हामीले यहाँ हेर त, find the present age of Ram भनेको छ, रामको अहिलेको उमेर पत्ता लगा भनेको छ। यहाँ दिएको अप्सन मध्ये एउटा अप्सन रामको अहिलेको उमेर हो भनेपछि हामीले सबै अप्सनलाई चेक गर्छौँ। मैले सुरुमा अप्सन एलाई चेक गर्छु। अप्सन ए के छ? 4 छ। राम यदि 4 भयो भने, ठिक छ, रामको अहिलेको उमेर 4 भयो भने मिलनको कति हुनुपर्छ? हेर त, Ram is 3 times of his brother Milan, मिलनको 3 गुणा छ भने रामलाई 3 ले डिभाइड गरेपछि मिलन आउने हो कि नै? राम यदि 4 भयो भने मिलन के हुन्छ? 4 डिभाइडेड बाई 3। र सुन, यदि तिमी हिट एन्ड ट्रायल मेथडबाट गर्दैछौ र यसरी अप्सन डिभाइडमा आयो भने, ठिक छ, यसरी गर्दै गर्दा डिभाइडमा आयो, मिलनको एज के भयो? डिभाइड, ठ्याक्कै कट्छ? कट्दैन। यसरी अपनमा आयो, ठ्याक्कै नकट्नेमा आयो भने त्यो अप्सनलाई चेक नगरेर, किनभने हामीलाई टाइम बचाउनु छ बक्लोल, टाइम थोरै टाइममा हामीले धेरै क्वेसन गर्नु छ, टाइम बचाउनु छ सर्ट एन्ड स्विट तरिकाले। टाइम बचाउन के गर्छौँ? यो अप्सनलाई चेक नगरेर अरू अप्सनलाई चेक गर्छौँ। यदि अरू अप्सनमा एन्सर भेटिएन भने बल्ल यो अप्सनमा जान्छौँ, किनभने यो अप्सन एन्सर हुने रियर चान्स हुन्छ, अनुभवले बोलेको हो, बुझ्यौ नि। यो अप्सन एन्सर हुने रियर चान्स हुन्छ यसरी डिभाइडमा आएको छ भने, ठिक छ। रियर चान्स हुँदै हुन्न भनेको छैन नि, फेरि बक्लोलहरू हुँदै हुन्न भनेको छैन, रियर चान्स हुन्छ। त्यही भएर इलिमिनेट नगर्ने, तर पछि चेक गर्छु भनेर छाड्ने। त्यसपछि अप्सन बीमा चेक गरौँ। अब हेर, अप्सन बी त एन्सर हो भन्ने थाहा छ, अप्सन बीलाई नगरौँ, सीलाई गरौँ पहिला। सीलाई गर्दाखेरि राम यदि 15 भयो भने मिलन कति हुन्छ? 15 भागा 3 हुन्छ। 15 भागा 3 भनेको कति हो? 3 5 जा 15। ल अब हेर त, आफ्टर 4 इयर्स 4 वर्षपछि दुइटैमा 4 4ले जोड्नु पर्यो कि परेन? 4 वर्षपछि राम कति हुने? 19 हुने। 4 वर्षपछि मिलन कति हुने? 9 हुने। अब मलाई भन, 9 को डबल 19 हुन्छ र? हुँदैन। 9 को डबल 19 हुन्छ? हुँदैन। तर क्वेसनले त डबल हुनुपर्छ भनेको छ, भनेपछि यो अप्सन एन्सर हुन सक्दैन। यसरी एलिमिनेट गर्न सक्छौ। अब बीलाई नै चेक गरौँ। राम 12 भयो भने ठिक छ, मिलन कति हुन्छ? 12 भागा 3 हुन्छ, is equals to 4 भयो। 4 वर्षपछि भनेको छ, दुइटैमा 4 4 जोडिदिन्छु, यो 16 हुन्छ, यो 8 हुन्छ। हेर त 8 को डबल 16 हो कि होइन? हो भनेपछि यो अप्सन सेटिस्फाई गर्यो, यही अप्सन करेक्ट हुन्छ, ठिक छ। र एउटा अप्सन सेटिस्फाई गरिसक्यो भने अरू अप्सनलाई चेक गर्नुपर्ने जरुरी छैन। एउटा अप्सन सेटिस्फाई गरेपछि अरू अप्सनलाई चेक गर्नुपर्ने जरुरी छैन। अर्को तरिका भनिदिन्छु सुन, यसरी यदि hit and trial method apply गर्दैछ भने सुरुमा अप्सन बी र सीलाई चेक गर अनि त्यसपछि बल्ल ए र डीलाई चेक गर। के गर? सुरुमा अप्सन बी र सीलाई चेक गर अनि त्यसपछि बल्ल ए र डीलाई चेक गर। हरेक क्वेसनमा hit and trial method apply गर्दैछ भने। ल मैले इरेज गरिदिएँ अब, ठिक छ। अब सबै क्वेसनमा हिट एन्ड ट्रायल मेथड सिकान्न, मैले एउटा गर्ने टेक्निक मात्रै तिमीहरूलाई दिएको, यही तरिकाले गर्ने भनेर, ठिक छ। ल अब एउटा क्वेसन गर्छु फेरि। अर्को 3 वर्ष पहिलेको एज सोध्यो, ठिक छ। के सोध्यो? 3 वर्ष पहिलेको। हेर, father is 5 times more than his daughter. एकचोटि पज गरेर तिमीहरूले क्वेसन सल्भ गर्दै गर र म ढुक्क छु तिमीहरूले बिगार्यौ। किन बिगार्यौ? क्वेसन नजानेर होइन, एज नजानेर होइन, अङ्ग्रेजी नजानेर, इङ्ग्लिस नजानेर। हेर यहाँ चाहिँ father 5 times more than his daughter भनेको छ भनेपछि डटरलाई हामीले एक्स मान्छौँ, ठिक छ। डटरलाई एक्स मान्यौँ भने फादर कति हुन्छ? 5x गरेर जो जसले गरेको छौ नि, ए बक्लोल हेर त यहाँ 5 टाइम्स अफ भनेको छ कि 5 टाइम्स मोर देन भनेको छ? 5 टाइम्स अफ भनेको भए बल्ल हामीले 5x गर्थ्यौँ, अघिको क्वेसनमा अफवाला थियो, अहिले यहाँ के भनेको छ? मोर देन भनेको छ। एकदम ख्याल गर्नु, एउटा सानो वर्डले तिम्रो एन्सर चेन्ज गरिदिन्छ। सानो वर्डले हेर, 5 times more than his daughter भनेपछि 5x plus x गर्छौँ, डटरको एज यसलाई जोडिदिन्छौँ, ठिक छ। 6x हुन्छ। 6x present as भयो भने डटरको अहिले प्रेजेन्ट एज कति दिएको छ? 4 इयर्स दिएको छ भनेपछि फादरको प्रेजेन्ट कति हुन्छ? 6 इन्टु 4, 6 4 जा 24 इयर्स हुन्छ। अब हेर त हामीलाई के सोधेको छ? Age of father 3 years ago, 3 वर्ष पहिले बुवा कति? अहिले बुवा 24, 3 वर्ष पहिले कति? 24 माइनस 3 is equals to 21 हुन्छ, ठिक छ। अब हेर अप्सन एमा, यो क्वेसनको अप्सन एमा के राखिदिन्छ थाहा छ? 5x राखेर गर्दा 5 इन्टु 4 20 गर्छौ, 20मा 3 घटाउँछौ 17 गर्छौ, अप्सन एमै 17 राखिदिएको हुन्छ, बुझ्यौ? अप्सन एमै 17 राखिदिएको हुन्छ। अनि विद्यार्थीहरू भावुक हुन्छन्, भावनामा बहकिन्छन् अनि 17 लगाउँछन्, आउँछन्, ठिक छ। त्यही भएर एकदम केयरफुल हुने। 5 टाइम्स अफ भनेको छ कि 5 टाइम्स मोर देन भनेको छ, एउटा सानो वर्डले, एउटा वर्डले तिम्रो एन्सर चेन्ज गरिरहेको हुन्छ, ठिक छ। क्लियर छ नि? 5 टाइम्स मोर देन भनेको भएर 5x plus x, किनभने more than his daughter, 5 times more than his daughter plus x is equals to 6x हुन्छ फादर। भनेपछि 4 इयर्स डटरको दिएको छ, 24 इयर्स प्रेजेन्ट आयो, हामीलाई सोधेको 3 वर्ष पहिलेको, 24मा 3 घटाइदिउँ 21, 3 वर्ष पहिले बुवाको उमेर कति? 21, ठिक छ। क्लियर छ? ल 20 वर्षमा छोरी जन्माइसकेको रहेछ है। ल अब हामी रेसियोवाला क्वेसन गर्छौँ है, रेसियोवाला क्वेसन गर्छौँ। ल हेर, अलिकति प्याटर्न चेन्ज गरौँ। The ratio of present age of mother and son is 5:1 after 7 years the ratio become, ratio कति हुन्छ? The ratio become 8:3. Find their present age.
ल हेर, यस्तो खालको क्वेसन दिन्छ। यो खालको क्वेसनमा तिमीहरूलाई दुईटा तरिका गरिदिन्छु, एउटा हामीले गरिरहने मेथड, अर्को गरिदिन्छु यासे ट्रिक, ठिक छ। तिमीहरूलाई जुन ठिक लाग्छ त्यही गर, र म जहिले प्रिफर गर्छु यासे ट्रिक, किनभने गरिरहने मेथडबाट गर्दाखेरि अहिले रेसियो 5:1, 8:3 सजिलो दिएको छ, हो कि नै? कहिलेकाहीँ 11:12, 13:14 दिन सक्छ। अब त्यसमा 13 इन्टु 14 मल्टिपल गर्न गाह्रो हुन्छ के हो, त्यो मल्टिपल गर्न गाह्रो भएकै कारणले गर्दा मैले यासे ट्रिकको डेभलप गरेको हो, ठिक छ। हो, त्यो यासे ट्रिक पनि सिकाइदिन्छु। यासे ट्रिक भनेको यस्तै, प्रेजेन्ट रेसियो दिएको छ, आफ्टर अर बिफोर जे पनि भन्न सक्छ तिमीहरूलाई, टाइम दिएको छ अनि फ्युचर पनि रेसियो दिएको छ भने त्यस्तो प्याटर्नको क्वेसनमा तिमीले यासे ट्रिक एप्लाई गर्न सक्छौ। यो वाला म सिकाइदिन्छु। पहिला सुरु ट्रेडिसनल गर्छौँ, ठिक छ। अब यसमा के गर्छौँ भन्दा यो क्वेसनमा लेट गर्दा एक्स र वाइ नगर्ने, ठिक छ। तिमीहरूले के गर्छौ, मदर र सनलाई, मदरलाई एक्स सनलाई वाइ गर्छौ अनि x divided by y is equals to 5:1 गर्छौ। आफ्टर 7 इयर्स दुईटामा 7 जोड्छौ, 8/3 गर्छौ, दुईटा इक्वेसन बन्छ, सल्भ गर्छौ। लेन्दी हुन्छ, सल्भ हुन्छ, एन्सर आउँछ नआउने होइन, तर अलिकति लेन्दी हुन्छ। त्यही भएर यस्तो क्वेसनलाई लेट गर्नु पऱ्यो भने के गर्छु थाहा छ, मदरको एजलाई मैले एक्स मान्दैन, किनभने मदरलाई एक्स मान्यो भने सन के हुन्छ, एक्स डिभाइड बाई 5 हुन्छ, कम्प्लेक्स बन्दैन जान्छ। त्यही भएर मदरको एजलाई, मदरको प्रेजेन्ट रेसियो 5:1 हो नि मदर र सनको, यो मध्ये मदरको भएको रेसियो कति हो, 5 हो। मदरको भएको रेसियो 5 हो भने 5 इन्टु एक्स मान्छु मदरलाई, ठिक छ। सनलाई के मान्छु, सनको भएको रेसियो 1 हो, इन्टु एक्स 1 एक्स मान्छु, त्यो भनेको एक्स नै हो, ठिक छ। यदि यो रेसियो 5:2 भएको भए मदर 5x हुन्थ्यो, सन 2x हुन्थ्यो, बुझ्यो नि। यसरी चाहिँ हामीले लेट गर्छौँ। अब हेर, आफ्टर 7 इयर्स भनेको छ, फ्युचर कि पास्ट, फ्युचर प्लस कि माइनस, प्लस भनेपछि मदरलाई 5x plus 7 गर्छु, सनलाई एक्स प्लस 7 गर्छु, ठिक छ। अब यो गरिसकेपछि यो किन डिभाइडमा लेखेँ भन्दा हामीलाई रेसियोमा दिएको छ, is equals to 8 divide by 3, ठिक छ। त्यही भएर मैले रेसियोमा लेखेँ। र एकदम ख्याल गर्नु, रेसियो मदर र सनको दिएको छ कि सन र मदरको, मदर र सनको दिएको छ भने पहिला मदरको अनि सनको लेख्ने, ठिक छ, त्यो ख्याल गर्ने। अब हेर, अब के गर्छौँ, क्रस मल्टिपल 5 3 जा 15x plus 7 तिया 21 is equals to 8x plus 7 8 जा 56। अब हेर, 15मा 8 जाँदा कति हुन्छ, 7x, अनि 56मा 21 जाँदा 35 हुन्छ। 7 1 जा 7, 7 5 जा 35, और x is equals to 5। हामीले x को भ्यालु कति निकाल्यौँ, 5 निकाल्यौँ। x को हो सन हो, यदि 2x सन भएको भए 2 इन्टु x गर्थ्यौँ, ठिक छ, यहाँ भ्यालु राखेर। अब यहाँ पुट गर्छौँ x सन 5, मदर कति 5 into 5 is equals to 25। मदरको एज आयो 25, सनको एज आयो 5। ल, यसलाई एकचोटि टक्क पज गरेर कपी गर। अब म गरिदिन्छु यासे ट्रिक, ठिक छ। यासे ट्रिक कसरी गर्छौँ भने, यो वाला प्याटर्नको क्वेसन प्रेजेन्ट रेसियो दिएको छ, तिमीलाई टाइम दिएको छ, आफ्टर अथवा फ्युचर अथवा पास्टको, ठिक छ, फ्युचर अथवा पास्ट टाइम दिएको छ अनि त्यसको पनि रेसियो दिएको छ भने यस्तो क्वेसनलाई कसरी गर्छौँ भन्दा पहिला सुरु प्रेजेन्ट यासे ट्रिक, पहिला सुरु के गर्ने, प्रेजेन्ट रेसियोलाई लेख्ने 5:1, ठिक छ। त्यसपछि फ्युचर अथवा पास्ट रेसियोलाई यहाँ फ्युचर दिएको छ 8:3, त्यसपछि टाइम कति छ 7, ठिक छ, यति लेख्ने। यति लेखिसकेपछि मदरको एज निकाल्नु, सबले यता एकदम राम्रोसँग ध्यान दिएर हेर, अहिले कपी गर्न पाइन्छ पज गरेर। ल, मदरको एज निकाल्नु पर्यो भने मदरको प्रेजेन्ट रेसियोको मदरको भागको रेसियो कति 5, मदरको भागको रेसियो 5, त्यो 5ले मल्टिपल गर्छ, ठिक छ, यो 5ले मल्टिपल गरौँ इन्टु अब उनीहरूको पछिको रेसियो फ्युचर नेक्स्ट रेसियोको डिफ्रेन्स कति, यो दुईटाको डिफ्रेन्स कति 8 माइनस 3 गरेर त कति हुन्छ 5 हो, यो 5ले गएर यहाँ मल्टिपल गर्छौँ 5 इन्टु टाइम कति, टाइम 7, यो 7ले मल्टिपल गर्छौँ डिभाइड बाई, ठिक छ, देखिएको छ नि 5 इन्टु 5 इन्टु 7, ल 7। अब हेर, अब के गर्छौँ भन्दा यसलाई डिभाइड गर्छौँ, केले डिभाइड गर्छौँ भने difference of their cross multiple, यो रेसियोलाई क्रस मल्टिपल गर्छौँ अनि डिफ्रेन्स निकाल्छौँ। 5 र 3लाई मल्टिपल गर 15 हुन्छ, 8 र 1लाई मल्टिपल गर 8 हुन्छ, 5 3 जा 15, 8 1 जा 8, दुईटाको डिफ्रेन्स कति 15 माइनस 8 7 हो, यो 7ले यहाँ ल्याएर डिभाइड गर्छौँ।
7 7 कट्यो, 5 5 जा 25 एन्सर आयो। जुन तिमीलाई सजिलो लाग्छ त्यही गर, र म प्रिफर यो गर्छु यस्तोवाला क्वेसनमा, किनभने क्यालकुलेसन गर्न सजिलो हुन्छ यो वाला, ठिक छ। अहिले बुझ्दाखेरि कस्तो लाग्यो तिमीहरूलाई म फेरि एकचोटि रिपिट गरिदिएँ। मदरको एज निकाल्नु पर्ने छ भने मदरको भागको प्रेजेन्ट रेसियोको मदरको भागको रेसियो 5 इन्टु उनीहरूको फ्युचर रेसियोको डिफ्रेन्स 8 माइनस 3 कति हुन्छ 5 इन्टु टाइम कति हुन्छ 7 डिभाइड बाई क्रस मल्टिपलको डिफ्रेन्स 5 3 जा 15, 8 1 जा 8, दुईटाको डिफ्रेन्स 7, 7ले डिभाइड गऱ्यौँ, काट्टा कुट्टा पाऱ्यौँ, बचेको तिम्रो एन्सर, ठिक छ। सिमिलरली सनको एज निकाल्नु पर्यो भने सनको प्रेजेन्ट रेसियो कति 1, सनको भागको प्रेजेन्ट रेसियो 1 इन्टु पछाडिको रेसियोको डिफ्रेन्स कति 5, अरू बाँकी सब सेम हुन्छ, इन्टु टाइम कति 7 डिभाइड बाई क्रस मल्टिपलको डिफ्रेन्स कति 7, 7 7 गयो, 5 एन्सर आयो, ठिक छ। सनको एज 5, मदरको एज 25। ल अब हेर, यही ट्रिकलाई के गरिदिन्छु म, किनभने तिमीहरूले बिर्सिन्छौ पछि। अब तिमीहरूले फिजिक्स केमिस्ट्री पढ्दै गर्दाखेरि म्याथ त बिर्सिन्छौ, म्याथलाई टाइम छैन। पछि एक हप्तापछि मेरो अनुहार सम्झेर तिमीहरूले म्याथ हेर्न थाल्यौ, म्याथ कपी खोलेर हेऱ्यौ, 5 into 5 into 7 divide by 7, ल ससुरके नाति यो 7 कहाँदेखि आयो भन्ने हुन्छ, बुझ्यो नि? हो त्यो ससुरके नाति भन्नेवाला कन्डिसन नआओस् भनेर यही कुरालाई मैले तिमीहरूलाई एउटा फर्मुला बनाएर लेखिदिन्छु। तर त्यो फर्मुला तिमीहरूले याद गर्ने होइन, याद गर्ने होइन, के गर्ने हो, प्र्याक्टिस गर्दै जाँदाखेरि रटेर नबस्ने, के याद त गर्ने हो, ठिक छ, तर रटेर नबस्ने, फर्मुला याद गर्ने भनेर प्राय विद्यार्थी के गरिरहेको हुन्छ, फिजिक्सको पनि फर्मुला याद गर्नलाई फर्मुला रट्दै बसिरहेको हुन्छ के। पावर बराबर work done upon time taken, power बराबर work done upon time taken, power बराबर work done upon time taken, power बराबर work done upon time taken गरिरहेको हुन्छ। ए बकलोल, त्यो work done upon time taken गर्ने टाइममा बरु क्वेसन प्र्याक्टिस गर्न त्यही फर्मुला एप्लाई हुने, त्यसै याद भइहाल्छ, ठिक छ। ल फर्मुला लेखिदिन लाग्छु। If the present ratio of P and Q is X is to Y after or before, जेसुकै भने पनि हामीलाई बाल मतलब छैन, ठिक छ। After or before T years the ratio become A is to B, then त्यसपछि के गर्छौँ, P को एज निकाल्नु पर्यो भने P को एज बराबर प्रेजेन्ट रेसियो कति दिएको छ x is to y, पछिको फ्युचर अथवा past ratio A is to B, time कति t, भनेपछि P को एज निकाल्नु पर्यो, P को भागको रेसियो x into future रेसियोको difference, यो दुईटाको डिफ्रेन्स a minus b। र सुन, कहिलेकाहीँ a minus b गर्दाखेरि नेगेटिभ आउन सक्छ कि सक्दैन? सक्छ, तर एज कहिले नेगेटिभमा आउँछ? कति वर्षभन्दा म त -4 वर्ष यार भन्ने हुन्छ? हुँदैन। भनेपछि के गर्छौँ अब हामीले, के गर्छौँ, यसलाई पोजिटिभ गराउन मोडुलस राख्छौँ, किनभने मोडुलस यस्तो खतरनाक चिज हो, नेगेटिभलाई पनि पोजिटिभ गरिदिन्छ, पोजिटिभलाई पोजिटिभ नै छोडिदिन्छ। त्यही भएर के गर्छौँ, मोडुलस राख्छौँ, मोडुलस a minus b। किन मोडुलस राख्यौँ भन्ने कुरा थाहा पायो, इन्टु टाइम टी, अघि जे गरे त्यही गरिरहेछौँ, डिभाइड बाई क्रस मल्टिपल गर्छौँ, bx हुन्छ अनि ay हुन्छ, दुईटाको difference bx minus ay, modulus राखेँ, किन राखेँ मैले तिमीहरूलाई भनिसकेँ, bx minus ay। ल यसलाई कपी गर। अब क्यूको एज निकाल्नु पर्यो भने क्यूको एज, क्यूको भागको रेसियो y into अरू बाँकी सब सेम हुन्छ, a minus b into modulus into time divide by modulus bx minus ay। ल पज गरेर कपी गर, ठिक छ। ल अब मैले इरेज गरिदिएँ। अब हामी क्वेसन लेभल अलिकति हार्ड गराम, के गराम, हार्ड गराम। ल अलिकति म्याचुरिटी गेन गर्नु पर्यो नि, पर्यो कि परेन? पर्यो। ल पर्यो भने अब क्वेसन लेभल अलिकति हार्ड, अलि खतरनाक, खतरनाक, कस्तो नाक, खतरनाक, ठिक छ। ल एकदम तिमीहरूलाई झुक्काउन एकदम बबाल कोसिस गरेको छु मैले यो क्वेसनमा, पज गरेर आफैले गर्ने कोसिस गर। ल हेर, अब हेर, तिमीहरूलाई मैले के भनेको हो, यदि तिमीहरू एजको क्वेसन सल्भ गर्दैछौ भने प्रेजेन्ट एजलाई एक्स मान, ठिक छ। प्रेजेन्ट एजलाई एक्स मानेर गर्दाखेरि सजिलो हुन्छ मैले भनेर भनेको हो, तर मेजोरिटी अफ क्वेसनमा त्यस्तो हुन्छ। सुन, यदि तिम्रो एक्स लास्टै टक्जिक छ, तिमी प्रेजेन्टमा ल्याउनै सक्दैनौ, तिम्रो जिन्दगी धरा पारिदिन्छ भने त्यसलाई प्रेजेन्टमा ल्याएर फाइदा छ? छैन। यदि पास्टलाई नै हामीले एक्स मान्दाखेरि हामीलाई बेनिफिट मिलिरहेको छ भने हामीले पास्टलाई एक्स मानेर गर्छौँ। कसरी थाहा पाउने सर, कसरी थाहा पाउने मास्टर भन्ने लागिरहेछ भने क्वेसन प्र्याक्टिस गर्ने हो। क्वेसन प्र्याक्टिस गर्दै जाँदा थाहा पाइन्छ। ल क्वेसन पढौँ। The ratio of age of Ram, Shyam and Hari is 1:2:3 6 years ago. 6 वर्ष पहिलेको एजको रेसियो दिएको छ भने हामीले त्यसलाई लेट गर्दा 1x 2x 3x मान्न पाउँछौँ, यदि 6 वर्ष पहिलेकोलाई हामीले लेट गरेर गऱ्यौँ भने, ठिक छ। त्यही भएर म के गर्छु यो क्वेसनमा 6 इयर्स अगोको एजलाई लेट गर्छु। 6 इयर्स अगोको रामको एज कति हुन्छ? रामको भागको रेसियो 1 छ, त्यही भएर एक्स हुन्छ। श्यामको कति हुन्छ? श्यामको भागको रेसियो 2 छ, त्यही भएर 2x। Hariko कति हुन्छ? हरिको भागको रेसियो 3 छ, त्यही भएर 3x। यो कहिलेकोलाई मानेको हो? कहिलेकोलाई मानेको हो? पास्ट 6 इयर्सको एजलाई, ठिक छ, 6 इयर्स। ल अब हेर यहाँ के भनेको छ, the total of their age is 90 years now. अहिले प्रेजेन्ट एजको टोटल चाहिँ तिनीहरूको कति छ भनेको छ? 90 इयर्स भनेको छ। ल हेर, पास्ट कति थियो? एक्स थियो, प्लस प्रेजेन्टमा आउनु पर्यो 6, रामको प्रेजेन्ट एज भयो, हो कि होइन? रामको पास्ट 6 वर्ष पहिलेको एक्स थियो, प्रेजेन्ट एज एक्स प्लस 6 भयो, प्लस श्यामको 2x थियो, प्रेजेन्ट फेरि 6 जोड्यौँ पास्ट 6 वर्षको। हरिको 3x थियो, प्रेजेन्ट फेरि 6 गऱ्यौँ, ठिक छ। यो प्रेजेन्ट एजलाई टोटल कति छ भनेको छ? 90 छ भनेको छ। प्रेजेन्ट एजको टोटल कति भनेको छ? 90 भनेको छ। भनेपछि अब जोड 3 2 5 1 6 x is 6x plus 6 3 जा 18 is equals to 90 हुन्छ, ठिक छ। अब 6x plus 18 is equals to 90 भयो भने 6x is equals to, अब घटाउँदा कति हुन्छ? 20 घटाउँदा 70 हुन्छ, 71 72 भयो, ठिक छ। अब 72लाई 6ले काट, 12 हुन्छ, 12 छक्का 72 हो नि, 6 1 जा 6, 6 1 जा 6, 6 2 जा 12। ल एक्सको भ्यालु 12 आयो। अब हेर, एक्सको भ्यालु 12 आयो भने रामको एज कति आयो? 12 आयो। कहिलेको? 6 वर्ष पहिलेको। श्यामको कति आयो? 2 into 12 is equals to 24 आयो। कहिलेको? 6 वर्ष पहिलेको। हरिको कति आयो? 3 into 12 is equals to 12 तिया 36। कहिलेको? 6 वर्ष पहिलेको। अब हेर, 6 वर्ष पहिलेको हामीले राम श्याम हरिको निकाल्यौँ। हामीलाई क्वेसनले के सोधेको छ? Find the present age of Hari. Hariko अहिलेको एज सोधेको हो। 36 अप्सन एमा देखेर भावुक हुने होइन। हामीले केलाई मानेको हो? पास्ट 6 इयर्स, 6 वर्ष पहिलेको एजलाई मानेको हो। 6 वर्ष पहिले हरि 36, अहिले कति? 36 प्लस 6, अहिले कति? 36 plus 6। Hari's present age is equals to 36 plus 6 कति हुन्छ? 42 हुन्छ, ठिक छ। 36 प्लस 6 कति हुन्छ? 42 हुन्छ। भनेपछि हरिको प्रेजेन्ट एज कति? 42। यसरी तिमीहरूलाई क्वेसनले झुक्काउन एकदम कोसिस गर्छ, ठिक छ। एक्जामिनरले झुक्काउन कोसिस गर्छ, तर तिमीहरू झुक्किने होइन, किनभने तिमीहरूले सौरभ सरसँग पढिसकेका छ, ठिक छ। यस्ता चिजहरू, यस्ता सानो चिजहरूमा चाहिँ झुक्किने होइन। ल क्लियर छ नि? इरेज गरिदिएँ मैले। अब एकचोटि एक्सप्लेन गरिदिनुपर्छ। रामलाई एक्स, किनभने पास्टलाई किन मान्यौँ भन्दा पास्टको एजको रेसियो दिएको छ, हामीलाई पास्टलाई मान्दा सजिलो हुन्छ, त्यही भएर एक्स 2x 3x मान्यौँ, ठिक छ। अनि त्यसपछि पास्ट 6 इयर्सको हो भने प्रेजेन्टमा आउनु पऱ्यो भने रामको एक्स प्लस 6, हरिको 2x plus 6, ए सरी श्यामको 2x plus 6, Hariko 3x plus 6। अहिलेको प्रेजेन्टको टोटल 90 भनेको छ, टोटल गऱ्यौँ 6x plus 18 is equals to 90, 6x is equals to 72, x is equals to 12। एक्सको value 12 आयो भने रामको 6 वर्ष पहिलेको एज आयो, श्यामको आयो, हरिको आयो। अब हामीलाई के सोधेको छ? हरिको प्रेजेन्ट एज सोधेको छ। 6 वर्ष पहिलेको 36 हो भने प्रेजेन्ट 36 प्लस 6 गरेर 42 निकाल्यौँ। ल मैले इरेज गरिदिएँ। ल हेर, यहाँ के दिएको छ भन्दा अघि हामीलाई सजिलो दिएको थियो, एउटै रेसियो दिएको थियो, ए बी र सीको एउटा 1 2 3 हो किन, राम श्याम हरि भनेर। तर यहाँ हेर त, ए र बीको रेसियो 2:3 दिएको छ, बी र सीको रेसियो 4:5 दिएको छ। अब यहाँ कतिले के गर्छन्, ए र बीको A by B is equals to 2/3 गर्छन्, B by C is equals to 4/5 गर्छन्, अनि त्यसपछि A plus B plus C is equals to 70 गर्छन्। अनि ए को ठाउँमा अब के गर्छन्, 2/3 बी राख्छन्, किनभने बी सोधेको छ, 2/3 बी प्लस बीको बी भयो प्लस अनि सीको ठाउँमा 5/4 बी। अनि त्यसपछि अब यो एलसिएम ल्याऊ, उता मल्टिपल गर, यो गर, त्यो गर, ह्या यो गर्ने होइन, यो तरिका नगर्ने, ठिक छ, लेन्दी हुन्छ।
अब हेर के गर्ने भन्दा तिमीहरूलाई रेसियो एन्ड प्रोपोर्सनको पनि सिकाउँछु। जस्तै सम्झ्यौ त ए is to be को रेसियो दिएको छ अनि बी is to C को रेसियो दिएको छ भने A is to B is to C कसरी निकालेको थियौँ हामीले, कसरी निकालेको थियौँ त्यसरी गर्ने। अब कसरी निकाल्छौँ सर्ट ट्रिक भनिदिन्छु, बबाल तरिका। ल हेर अब के गर्ने, हामीले निकाल्नु पर्यो A is to B is to C, त्यो निकाल्यौँ भने हामीलाई सजिलो हुन्छ। A is to B is to C। अब हेर ए is to be कति दिएको छ, 2 is to 3, 2 is to 3 लेख, ठिक छ। अनि अर्को लाइनमा बी is to C कति दिएको छ, 4 is to 5। र सुन, तिमीहरूलाई थाहा छ कि छैन, जस्तै मेरो घर अगाडि यदि ऐलानी जग्गा, खाली जग्गा के जुन सरकारको कसैको पनि नाममा पनि छैन, कसैको प्राइभेट प्रपर्टी होइन, ऐलानी जग्गा भन्छ त्यसलाई। यदि मेरो घरको ठ्याक्कै अगाडि ऐलानी जग्गा परिरहेको छ भने त्यो जग्गालाई कब्जा गर्ने अधिकार मेरो हुन्छ, ठिक छ, अर्कोको हुँदैन। जसको मेरो घर अगाडिको जग्गालाई अर्को मान्छे आएर कब्जा गर्न पाउँदैन। त्यस्तै यहाँ पनि त्यही ऐलानी जग्गावाला सिस्टम हुन्छ। हेर त थ्रीको अगाडि खाली छ कि छैन, थ्रीको अगाडि ऐलानी जग्गा छ भने यसलाई थ्रीले नै कभर गर्छ, फोरको अगाडि ऐलानी जग्गा छ भने यसलाई फोरले नै कभर गर्छ, ठिक छ। यो is to is to गरिदेऊ ल। अब यति भयो भने यसलाई के गर्छौँ भन्दा यो दुइटालाई मल्टिपल गर्छौँ, 4 2 जा 8 is to 4 3 जा 12 is to 5 3 जा 15 भनेपछि A is to B is to C कति आउँछ, 8 12 15। काटाकुट्टा पार्न मिल्छ भने घटाउने सानो गराउने, मिल्दैन भने यत्तिकै छोड्ने। ल हेर A is to B is to C 8 is to 12 is to 15 आयो भने ए को एजलाई हामीले 8x मान्छौँ प्रेजेन्ट एजलाई, बीकोलाई के मान्छौँ 12x मान्छौँ, सीकोलाई के मान्छौँ 15x मान्छौँ। त्यसपछि हेर 8x plus 12x, ए यो प्लस पनि कस्तो भयो त, ल 8x plus vomit गर्यो, रुक है। ल हेर 8x plus 12x plus 15x is equals to 70, किनभने अहिलेको टोटल 70 दिएको छ। जोड 12 8 20 10 30 5 35, 35x बराबर 70 भयो। 35 एकम 35, 35 दुना 70, एक्सको भ्यालु आयो 2, एक्सको भ्यालु कति आयो 2। हामीलाई कसको एज सोधेको छ, प्रेजेन्ट एज अफ बी, बीको अहिलेको एज सोधेको छ। बीको अहिलेको एज के हुने 2 into 12 into 2 is equals to 12 दुना 24, कति बीको उमेर 24 इयर्स, ठिक छ। अब हेर यसरी गर्न सजिलो हुन्छ कि यो तिमीहरूलाई रेसियो एन्ड प्रोपोर्सनमा पनि सिक्नुपर्छ, ठिक छ। रेसियो एन्ड प्रोपोर्सन पढ्दाखेरि हामी सिकौँला, अहिले नै भनिदिएँ मैले तिमीहरूलाई। ए is to be दिएको छ, बी is to C दिएको छ भने त्यसलाई A is to B is to C कसरी गराउने, पहिला ए is to be लेख्ने, त्यसपछि बी is to C लेख्ने, ऐलानी जग्गालाई कभर गरिदिने, त्यसपछि ड्याङ ड्याङ मल्टिपल ड्याङ ड्याङ मल्टिपल ड्याङ ड्याङ मल्टिपल आयो एन्सर, ठिक छ। ल यति क्लियर छ भने यसलाई पनि मैले अब इरेज गरिदिन्छु, ठिक छ। आगो ल हेर, बाउ र छोरा भलाकुसारी गर्दैछन्, के भन्दैछन् भने a father said to his son, बाउले छोरालाई भन्यो, I was as old as you are at present at the time of your birth. त अहिले जति वर्षको छस् नि, त जन्मिने बेला म त्यति वर्षको थिएँ भनेर बाउले छोरालाई भनिरहेको छ। कहिलेकाहीँ भन्नुहुन्छ किन तिमीहरूलाई, मलाई त भन्नुहुन्छ मम्मीले यत्रो बुढो भइसक्यो, त जत्रो हुँदाखेरि त मैले तँलाई पाइसकेको थिएँ भनेर भन्नुहुन्छ कि नै? हो त्यही भने हो, त जत्रो हुँदाखेरि मैले तँलाई पाएको थिएँ भनेर भनेको हो क्या बाउले पनि। त अहिले जति वर्षको छस् नि, त जन्मिने बेला म त्यति वर्षको थिएँ भनेर भनेको छ। अब हेर बुवाको उमेर अहिले कति छ, 38 इयर्स छ भने सनको प्रेजेन्ट एजलाई हामीले एक्स मान्छौँ, ठिक छ। सनको प्रेजेन्ट एजलाई एक्स मान्छौँ। ल सुन, मेरो उमेर 25 वर्ष हो, मेरो बुवाको उमेर 45 वर्ष हो, ठिक छ। मेरो उमेर 25 वर्ष, बुवाको उमेर 45 वर्ष हो भने म जन्मिने बेला मेरो बुवाको उमेर कति, 45 माइनस 25 गर्छौँ अनि 20 वर्ष निकाल्छौँ कि निकाल्दैनौँ? किनभने म जन्मिने बेला भनेपछि बुवाको उमेरबाट मेरो उमेर घटाएर ट्याक्क निकाल्छौँ। अब बुवाले के भनेको छ, त जन्मिने बेला त अहिले जति वर्षको थिइस्, म त अहिले जति वर्षको छस् म त्यति वर्षको थिएँ भनेको छ। पहिला सुरु छोरो जन्मिने बेला बुवा कति वर्ष, छोरो बुवा अहिले 38 वर्ष, छोरो एक्स वर्ष भनेपछि छोरो जन्मिने बेला बुवा 38 माइनस एक्स वर्ष हो। अनि बुवाले के भनेको छ, त अहिले जति वर्षको छस् म त्यति वर्षको थिएँ, यो इक्वल टु एक्स हुन्छ, किनभने त अहिले जति वर्षको छस्, अहिले कति वर्ष छ एक्स, म त्यति वर्षको थिएँ भनेको छ। भनेपछि अब हेर दुई स्टेपमा एन्सर आयो is equals to 2x। Question हेरेर डराउँछन् विद्यार्थीहरू, हेर त कति सजिलो रहेछ। 19 आयो, एक्सको भ्यालु के आयो 19 आयो। अब एक्स भनेको प्रेजेन्ट एज अफ सन हो, प्रेजेन्ट एज कति भयो 19 इयर्स, हामीलाई सोधेको छ 5 वर्ष पहिले माइनस 5 गर्छौँ कति हुन्छ 14 इयर्स। 5 वर्ष पहिले छोरा कति वर्ष 14 वर्ष। जे पनि सोध्न सक्छ तिमीहरूलाई, ठिक छ, जे पनि सोध्न सक्छ। ल क्लियर छ नि यो? ल हेर, ल यो क्वेसन गर।
पज गरेर एकचोटि गर। अब हेर यहाँ के भनेको छ, total age of A and B is 12 years more than the total age of B and C. A र बी को उमेरको टोटल के छ? 12 वर्ष बढी छ than B and C. A र बी भन्दा ए र बी को टोटल एज चाहिँ 12 वर्ष बढी छ बी र सी को भनेको छ। अब यसमा हामीले एलाई एक्स बीलाई वाइ केही पनि मान्दैनौँ के, एलाई ए नै मान्छौँ, किनभने एक्सकोलाई मानेको थियौँ वाइकोलाई मानेको थियौँ, कन्फ्युज हुन्छ। अब हेर क्वेसनले के भनेको छ, ए प्लस बी, ए को प्रेजेन्ट एजलाई ए, बी को प्रेजेन्ट एजलाई बी मान्यो भने ए प्लस बी चाहिँ 12 वर्ष बढी छ then be plus C भनेको छ। बी प्लस सी भन्दा यो 12 वर्ष बढी छ भने योबाट 12 घटाएर हामीले इक्वल गर्न पाइयो कि पाइएन? पाइयो, ठिक छ। इक्वल गर्न पाइयो भने अब हेर त सेम साइनको छ, दुई वारी पारी छ, खोला वारी र पारी, वारी जमुना पारी जमुना, सेम साइन छ, गैन जमुना, ठिक छ, जमुना कट्छ। अब हेर ए यो सी यता आयो, minus C is equals to 12। अब हेर हामीलाई क्वेसनले के सोधेको छ, क्वेसनले how many years younger than A को सी चाहिँ ए भन्दा कति वर्ष कान्छो भनेको छ। भन्नुको अर्थ सी ए भन्दा कान्छो भने हामीलाई ए माइनस सी नै सोधेको हो। ए माइनस सी हामीले कति निकाल्यौँ? 12। So the correct answer is option A 12। तर सुन, तर यदि यो मोरको सट्टामा यदि तिमीहरूलाई लेस दिएको भए के हुन्थ्यो एन्सर? मोरको सट्टामा लेस दिएको भए, ल हेर मोरको सट्टामा लेस दिएको भए के हुन्थ्यो? ए प्लस बी प्लस 12 हुन्थ्यो, किनभने ए प्लस बी चाहिँ 12 कम छ भने यता 12 जोडेपछि बी प्लस सीसँग इक्वल गर्न पाइन्थ्यो, बी र बी कट्थ्यो, A minus C is equals to minus 12 हुन्थ्यो। अब हेर एबाट सी घटाउँदा माइनस 12 आइरहेछ। योबाट के बुझियो भन्दाखेरि सी ए भन्दा कान्छो छैन, सी ए भन्दा बढी उमेरको छ, हो कि नै? यानि कि यसलाई गर्दा C minus A is equals to 12 आउँछ। एज डिफ्रेन्स त 12 हो, तर तिमीहरूले भावनामा बहकेर 12 हान्ने होइन। क्वेसनले के सोधेछ? C is how many years younger than A, A भन्दा कति वर्ष कान्छो छ सी भनेको छ। तर यहाँबाट के थाहा पायौँ? सी त जेठो छ 12 वर्ष भनेपछि 12 हान्ने होइन, option C, C is elder than A हान्ने, ठिक छ। एउटा वर्डले कस्तो मजाले क्वेसन एन्सर चेन्ज गरिदियो, देख्यौ? एउटा वर्डले एन्सर चेन्ज गरिदियो, बुझ्यो नि? बुझ्यो नि? एउटा वर्डले। त्यही भएर एकदम ख्याल गर्नु क्वेसन सल्भ गर्दाखेरि, क्वेसन सल्भ गर्दा के गर्ने? एकदम ख्याल गर्ने, ठिक छ। अब अर्को क्वेसन गरौँ। अब हेर क्वेसनले के भनेको छ भन्दा if 6 years are subtracted from the present age of Gagan, present age गगनको प्रेजेन्ट एजबाट 6 वर्ष घटायो भने के हुन्छ भनेको छ भने 6 वर्ष घटायो अनि बचेको नम्बरलाई 18ले डिभाइड गर्यो भने present age of his grandson Anup is obtained, उसको नाति अनुपको उमेर आउँछ भनेको छ। यानि कि हजुरबाउको उमेरबाट 6 घटाएर 18ले डिभाइड गर्यो भने उसको नाति, ठिक छ, उसको नाति present age of his grandson Anup is obtained भनेको छ। अब हेर सेकेन्ड पोइन्टले अनुपको हिन्ट दिएको छ के, if Anup is 2 years younger to Madan, Anup Madan भन्दा 2 वर्ष कान्छो छ अरे, हुज एज is 5 years, यानि कि मदन कति वर्ष? अब हेर यहाँ के भनेको छ, मदन कति वर्ष? मदन 5 वर्ष भनेको छ। अनुप चाहिँ मदन भन्दा 2 वर्ष कान्छो भनेको छ भने अनुपको उमेर कति? अनुपको उमेर कति? मदन भन्दा 2 वर्ष कान्छो, 5 minus 2 is equals to 3 years. अनुपको उमेर कति? 3 इयर्स। अनुपको उमेर कति? 3 years. What is Gagan's present age भनेको छ, गगनको एज सोधिरहेको छ हामीलाई, हो गगनको एज, ठिक छ। अब हेर अनुपको उमेर 3 आयो। अब हेर त 6 वर्ष घटायौँ हामीले गगनको एजबाट र बचेकोलाई 18ले डिभाइड गऱ्यौँ भने अनुपको उमेर आउँछ भनेको छ। अब हामीले गगनको एजलाई एक्स मान्यौँ भने, ठिक छ, एक्सबाट 6 घटाएर 18ले डिभाइड गर्दा, ठिक छ, एक्सबाट 6 घटाएर 18ले डिभाइड गर्दा के हुन्छ भनेको छ? अनुपको एज आउँछ भनेको छ। अनुप कति? 3 आउँछ भनेको छ। हेर त इक्वेसन बन्यो आएन र? इक्वेसन बनेपछि आएन र? आयो कि आएन भन? आयो नि। अब यसलाई सल्भ गर न, अब यसलाई सल्भ गर। X minus 6 is equals to 54, ठिक छ। 18 3 54 हुन्छ, 24 2 or x is equals to 54 plus 6 भयो is equals to 60 भनेपछि गगनको प्रेजेन्ट एज कति आयो? 60 वर्ष। हेर त 2 स्टेपमा आयो एन्सर, हेर त 2 स्टेपमा आयो कि आएन? आयो नि। भनेपछि क्वेसनहरू यस्तै लेन्दी आए पनि सजिलो आएको हुन्छ, त्यही भएर नआत्तिनु, बुझ्यो नि।
यहाँ के भनेको छ फेरि एकचोटि बुझाइदिन्छु। 6 year are subtracted from the present age of Gagan and remainder is divided by 18। गगनको प्रेजेन्ट एजबाट 6 घटाएर 18ले डिभाइड गर्यो भने अनुपको उमेर आउँछ भनेको छ। अनि हिन्ट दिएको छ अनुप 2 वर्ष कान्छो छ अरे मदनभन्दा, मदनको उमेर 5 वर्ष छ अरे। भनेपछि अनुपको उमेर कति? मदनको 5 छ, 2 वर्ष कान्छो 3, अनुपको उमेर 3 भयो भने अब हेर x minus 16 divided by 18 is equals to 3, 18 3 54, x minus 6 is equals to 54, x is equals to 60। ल अब next question, question of the day भन या जेसुकै भन, एजको लास्ट क्वेसन गर्छौँ अब हामीले। पर्सन, त्यो मान्छेको उमेर पत्ता लगाऊ भनेको छ। यो पनि दुई स्टेपमा आउँछ क्या, हेर त। A person was asked to state his age in years, एउटा मान्छेलाई त कति वर्ष भइस भनेर सोध्यो। His reply was, अब परेछ दङ्गाली, सिधा सिधा रिप्लाई दिएन। टेक my as, मेरो उमेरलाई ले, कहिलेको? अहिलेको, ठिक छ। ए होइन, अहिलेको होइन, sorry. Take my age 3 years hence, अबको 3 वर्षपछिको मेरो उमेरलाई मल्टी लिए, ठिक छ। 3 वर्षपछिको मेरो उमेरलाई 3ले मल्टिप्लाई गर, 3 वर्षपछिको मेरो उमेरलाई 3ले मल्टिप्लाई गर एन्ड then subtract, अनि घटाइदे 3 टाइम्स my as, 3 गुणा मेरो उमेरको 3 वर्ष पहिलेको। भन्नुको अर्थ जस्तै पर्सनलाई हामीले यदि एक्स मान्यौँ भने पर्सनको प्रेजेन्ट एजलाई उसको 3 वर्षपछिको उमेरलाई 3ले मल्टिप्लाई गरेर त्योबाट घटाइदिने, केलाई घटाइदिने भने 3 times my age 3 years ago, 3 वर्ष पहिलेको त्यसको एजलाई 3ले मल्टिप्लाई गर्दा जति हुन्छ नि त्यसलाई घटाइदिएपछि and now you will know how old I am, हामीले पत्ता लगाउने छौँ उसको वर्ष। भनेपछि उसको अहिलेको वर्ष कति हो? X is equals to x गर्न पाइयो। अब हेर, 3x plus 9 is minus 3x plus 9 is equals to x, 3x 3x गयो और x is equals to 9 दुना 18। हेर त दुई स्टेपमा आयो। ल हेर, क्वेसनले के भनेको छ, मेरो अबको 3 वर्ष पछिको उमेरलाई 3ले मल्टिप्लाई गर, जति आउँछ त्योबाट मेरो 3 वर्ष पहिलेको उमेरलाई 3ले मल्टिप्लाई गरेर घटाइस् भने मेरो अहिलेको उमेर पत्ता लगाउँछस् रे बक्लोल भनिरहेछ भने त्यसको अहिलेको उमेरलाई एक्स मान्छौँ, 3 वर्ष पछिको उमेरलाई 3ले मल्टिप्लाई गर्छौँ, त्योबाट 3 वर्ष पहिलेको उमेरलाई 3ले मल्टिप्लाई गरेर घटाइदिन्छ अनि अहिलेको उमेर आउँछ, अनि सल्भ गर्छौँ, दुई स्टेपमा एन्सर आउँछ, ठिक छ। एक्सको भ्यालु कति आयो? 18 आयो। ल यस्तै क्वेसन आउँछ, गाह्रो क्वेसन आउँदैन। तिमीहरूलाई लेन्दी देखिने बेला लेन्दी हुन्छ, तर बबाल इजी इजी क्वेसन आउँछ। एजका क्वेसनहरू बाँकी प्र्याक्टिस गर, किनभने म्याथमा भनेको टोटल हामीमा मात्रै कन्सेप्टको लागि हामीमा डिपेन्ड हुने हो, क्वेसन प्र्याक्टिसको लागि होइन। योभन्दा अरू बढी क्वेसनहरू पनि प्र्याक्टिस गर्दै जाऊ। अब मलाई लाग्छ तिमीहरूले एजमा समस्या आउनेवाला छैन। So thank you so much, आजलाई यति नै।